नमस्ते, म राजेश लिम्बू, गोर्खा वेब टिभीमा तपाईहरू जम्मैलाई म स्वागत गर्न चाहन्छु। चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको प्रतिनिधि सभा सम्पन्न भयो र चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको नौलो कमिटी गठन पनि भइसकेको छ र यति बेला केन्द्र समिति आक्सुका पर्यवेक्षक टिम हामीसँग उपस्थित हुनुहुन्छ र उहाँसँग तपाईहरूलाई हामी केही कुरा बताउनुको लागि उहाँसँग हामी वार्तालाप गर्नेछौँ। र आज तपाईँहरूले जुन चाहिँ चराइदेउ जिल्लामा आउनुभयो र तपाईँको कस्तो अनुभव?
अनुभव भन्दाखेरि त आसाममा एउटा आदर्श बन्ने आदर्शको साथ चराइदेउ जिल्ला समिति गठन भएको छ। संविधानको हर दफा र शब्दलाई आफ्नो साङ्गठनिक सतीर्थहरूले मान्दै एउटा दर्बिलो समिति गठन गर्नुभएको छ। त्यसमा हामी बहुत धेरै खुसी छौँ।
र तपाईँ जुन चाहिँ पर्यवेक्षक टिम तपाईँहरू केन्द्र समितिबाट आउनुभयो र चराइदेउ जिल्ला समितिको सभापति र मूल सचिवको दायित्व र टिम चाहिँ कसो कसो को को के हो, तपाईँ हाम्रो दर्शकवृन्दलाई तपाईँ के बताउन चाहनुहुन्छ?
आज चराइदेउ जिल्ला समितिको तृतीय द्विवार्षिक अधिवेशनमा अशोक लामा, साथै अशोक लामालाई सभापति, लालबहादुर थापालाई मूल सचिव, साथै तिलक छेत्री, बाब्लु नेवार आदिलाई उपसभापति लिएर एउटा दर्बिलो र साथै उपस्थित भएको सातवटा आञ्चलिक समितिले एउटा दर्बिलो समिति गठन गर्यो।
र यहाँ हुनुहुन्थ्यो केन्द्र समिति आक्सुका भाइस प्रेसिडेन्ट हाम्रो उहाँ हुनुहुन्थ्यो। र हामी यसको पछि नै हामी सेन्ट्रल कमिटीबाट हामी बिदा लिँदै आजको जुन चाहिँ कमिटी बन्यो चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको, उहाँ नौलो कमिटीको सभापति र मूल सचिवसँग पनि हामी केही कुरा हामी तपाईँहरूको हाम्रो गोर्खा वेब टिभीको जनता दर्शकलाई हामी जनाउन कोसिस गर्नेछौँ। र क्यामेरा पर्सनलाई म र आक्सु चराइदेउ जिल्ला समितिका नौलो निर्वाचित भएका हाम्रा सभापति र मूल सचिवसँग हामी केही कुरा गर्नेछौँ। र यहाँ हुनुहुन्छ आक्सु चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घका सभापति अशोक लामाज्यू हामीसँग उपस्थित हुनुहुन्छ। र तपाईँले आज जुन चाहिँ सभापतिको दायित्व तपाईँले पाउनुभयो, तपाईँको अनुभव के कस्तो छ र आगामी दिनमा तपाईँले चराइदेउ जिल्ला गोर्खा जनताको लागि तपाईँले कस्तो के परिकल्पना सोच राख्नुभएको छ?
सर्वप्रथम त म आज जुन चाहिँ प्रतिनिधि सभाको अब्जर्भर टोली जुन चाहिँ आउनुभएको थियो र आजको यो प्रतिनिधि सभाको जम्मै प्रतिनिधिहरूलाई म हृदयबाट नै धन्यवाद टक्राउँदछु, किनभने आजको यो प्रतिनिधि सभाले मलाई आगन्तुक 2 वर्षको कार्यकालको लागि जिल्लाको सभापति जस्तो एउटा गदुर दायित्व अर्पण गर्नुभएको छ र यस दायित्व पालन गर्नुमा म पूर्णदम सक्षम हुन्छु र सक्षम हुनेछु र म काम गरिजानेछु। र विशेष गरी म चराइदेउ जिल्लाको हर एक गोर्खाको जस्तो पनि समस्या समाधानको लागि जस्तो पनि उहाँहरूको आँच आयो भने त्यो आँचलाई समाधान गर्नुको लागि म पूर्णदम तत्पर छु र म एकदम उहाँको जुन चाहिँ चराइदेउ जिल्लाभित्र जुन चाहिँ गोर्खाहरू छ, यस गोर्खाहरूप्रति यदि कुनै धरनको आँच आउँछ भने सर्वप्रथम त्यो गोर्खाहरूको समस्या समाधानको लागि यो अशोक लामा सर्वप्रथम निस्केर आउनेछ र त्यो समस्या समाधान गर्नेछ। र विशेष गरी म चराइदेउ जिल्लाको जुन चाहिँ आज नवगठित हाम्रो जिल्ला जम्मै सम्पादक मूल सचिव लगायत जम्मै जुन चाहिँ टोली छ मेरो, त्यो टोलीको साथमा म काँधमा काँध मिलाएर सबैलाई साथ लिएर म यो जिल्लालाई एकदमै सारा आसामभित्र नम्बर 1 आक्सुको जिल्ला समिति गठन गर्नुमा म पूर्णदम प्रयास गर्नेछु।
र यहाँ हुनुहुन्थ्यो नवनिर्वाचित सभापति चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घका र यहाँ हुनुहुन्छ मूल सचिवको दायित्व पाउनुभएका हाम्रो लाल थापाज्यू हुनुहुन्छ। तपाईँको मूल सचिवको दायित्व पाएर तपाईँको अनुभव के हो र तपाईँहरूको जुन चाहिँ आगामी दिनमा तपाईँहरूको शपथ ग्रहण कार्यसूची र कहिले होला, के बताउन चाहनुहुन्छ?
सर्वप्रथम म गोर्खा वेब टिभीलाई धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, आज यस प्रतिनिधि सभाले मलाई मूल सचिवको दायित्वमा दिएको छ र यो मूल सचिवको दायित्वमा म पदमा बसेर म प्रत्येक आञ्चलिकमा जति पनि हाम्रो गोर्खा दाजुभाइ वा विभिन्न समस्यामा परिआएपछि म फेस टु फेस वा डोर टु डोर गएर म त्यो समस्यामा समाधान गर्नेछु। र जति पनि हाम्रो पर्यवेक्षक होस् केन्द्र समितिबाट आउनुभएको, साथै हाम्रो जति पनि एउटा आज नयाँ समिति भएको त्यो समितिसँग म हात हात काममा काम मिलाएर यो मेरा आज जुन चाहिँ म पद पाएको छु मूल सचिवको, त्यो सम्पूर्ण म काम गर्छु भन्ने म यस मार्फत जानकारी दिँदछु।
र यहाँ हुनुहुन्थ्यो गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिको सभापति र मूल सचिवको वार्ता तपाईँहरूलाई हामी जनाउनु कोसिस एउटा गरेका छौँ। र यसको पछि नै हामी उपसभापति बाबलु नेवारज्यूको पनि हामी उहाँसँग पनि केही कुरा हामी गर्नेछौँ र यति बेला उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ।